मधेश प्रदेश सभाको बैठक चलिरहेकै समयमा नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य रहबर अन्सारीले आफ्नै अनुहारमा कालो मोसो दलेका छन्। मुख्यमन्त्री जितेन्द्र सोनालले विश्वासको मत लिनका लागि डाकेको बैठकमा बोल्दै रहबर अन्सारीले प्रदेशसभामा रहेका कुनै पनि प्रदेशसभा सदस्यहरूसँग सरकारको नेतृत्व गर्ने नैतिक आधार नरहेको भन्दै विश्वासको मत नदिने भन्दै आफ्नो अनुहारमा कालो मोसो दलेका हुन्। उनले प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै प्रदेशसभा सदस्यहरू जनताको मर्मअनुसार काम गर्न नसकेकोले यो प्रदेशसभामा रहेका प्रदेशसभा सदस्यहरूले निकास दिन नसक्ने स्पष्ट गरेका छन्। अन्सारीले बोले लगत्तै माओवादी केन्द्रका प्रदेशसभा सदस्य माला कर्णले पनि विश्वासको मत नदिने घोषणा गरेका थिइन्। आज प्रदेशसभामा नेकपा माओवादी केन्द्रका सांसद रहबर अन्सारीले कसरी कालो मोसो दले र उनले के भने, हेरौँ यो भिडियो।
मधेसका जनताले कालो देख्न चाहन्छन्। हाम्रो अनुहार हामीले यदि स्वीकार गर्दैनौँ भने कसले गर्छ? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो गर्नुहोस्। किनभने 8 वर्षदेखि हामीले सङ्घीयता संविधान गरेको, यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाहल नामको विषले, हलाहल नामको विषले जित्याइदिनुपर्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई आफ्नो विश्वास गर्न दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन। अब निकास निस्कोस्, मधेसी जनताले नयाँ म्यान्डेट चाहेको छ।